पनि महिलाले आफूमाथि बलात्कार नभएको कुरा कसैले पनि आफ्नो सबै कुरा गुमाउने गरी, समाजले तिरस्कार गर्ने गरी, घर परिवारले बहिष्कार गर्ने गरी, साथीभाइहरूले चरित्रमाथि प्रश्न गर्ने गरी कसैले पनि कुनै पनि महिलाले मलाई बलात्कार भयो भनेर भन्दैन। यो कुरामा एउटा बलात्कारको मुद्दालाई यति ठुलो राजनीतिक धेरै पार्टीहरूले बोकेर जस्तो तरिकाले राजनीतिकरण गरेर न्यायालय जस्तो ठाउँमा पद, पैसा, होइन, पावर, शक्ति जेसुकै छ सबै कुरा देखाएर जुन तरिकाले फैसला भयो, बलात्कारीलाई जोगाउने राजनीति बन्द गर, पितृसत्ता मुर्दाबाद, पितृसत्ता 26लाई न्याय दे, न्यायालयमाथिको चलखेल बन्द गर। जस्तो हिजो उच्च अदालतबाट फैसला भयो, गाैशाला 26 जुन पीडित थिइन् उनीमाथि अन्याय अत्याचार गरेर जसरी राजनीतिकरण गरेर एउटा बलात्कारको मुद्दालाई यति ठुलो राजनीतिक धेरै पार्टीहरूले बोकेर जस्तो तरिकाले राजनीतिकरण गरेर न्यायालय जस्तो ठाउँमा पद, पैसा, होइन, पावर, शक्ति जेसुकै छ सबै कुरा देखाएर जुन तरिकाले फैसला भयो, यो कुरा चाहिँ एकदमै यसलाई जसरी राजनीतिकरण गरियो त्यसको विरुद्धमा आज हामी बोल्दैछौँ। गाैशाला 26ले म पीडित छु भनेर भन्दै गर्दाखेरि धेरै मान्छेहरूले विभिन्न खालका आलोचनाहरू, आक्षेपहरू लगाउने गरे। यो एकदमै धेरै गलत छ। कुनै पनि महिलाले आफूमाथि बलात्कार नभएको कुरा कसैले पनि आफ्नो सबै कुरा गुमाउने गरी, समाजले तिरस्कार गर्ने गरी, घर परिवारले बहिष्कार गर्ने गरी, साथीभाइहरूले चरित्रमाथि प्रश्न गर्ने गरी कसैले पनि कुनै पनि महिलाले मलाई बलात्कार भयो भनेर भन्दैन। यो कुरामा हामी पहिलो
त्यसो भए उच्च अदालतले गरेको निर्णय चाहिँ तपाईँहरूले चाहिँ मान्य छैन भन्न खोजेको हो कि के हो?
यसमा
सम्मानित अदालतले चाहिँ
एकदमै धेरै राजनीतिकरण भएको छ। हेर्नुहोस्, तपाईँ हामीले सजिलै देख्न सक्छौँ, कुनै पनि विषयमा राजनीतिकरण भइसके पछाडि यो मुद्दा कसरी फैसला हुँदो रहेछ, पीडितका पक्षमा कसरी मान्छेहरू जुटाइँदो रहेछ र आन्दोलन गर्न लगाइन्छ भन्ने कुरा हामीले त प्रश्न देख्यौँ नि त। कुनै पनि महिलाले नाबालिग भनेर भन्दै गर्दाखेरि त्यसमा उसले चाहिँ उसलाई जोगाउने कुनै पनि दायित्व हुँदैन। एउटा खेलाडी छ होइन, उसलाई भोलिपल्ट खेल खेल्न जाँदैछ, तर उसको चरित्रको कुरा गर्ने हो भने ऊ अघिल्लो दिनको रात कहाँ बसिरहेको छ, कोसँग बसिरहेको छ? एउटा नाबालिगले म तपाईँसँग बस्न तयार छु भन्यो भने तपाईँहरू पनि कुनै 15 वर्षको महिलाले, बालिकाले तपाईँ मन पर्यो म बस्छु भन्यो भने तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू आफैले प्रश्न गर्नुहोस्। कोही पनि महिलाले भन्दैमा यो
हजारौँको सङ्ख्यामा चाहिँ अहिले सन्दीपको पक्षमा आन्दोलनमा आए होइन, उहाँहरू दबाबमा प्रभावमा के गरी आए त्यो आफ्नो ठाउँमा छ, तर सन्दिप चाहिँ षड्यन्त्रको चाहिँ शिकार भए, सन्दीपले चाहिँ न्याय पाउनुपर्छ भनेर त आए त सडकमा त मान्छेहरू।
मान्छेहरू हेर्नु जसरी पनि आउँछन्, मान्छेहरू यस्तो खालको बनिसके कि कसैले कुनै राजनीतिक पार्टीले महिलाहरूलाई भन्दैमा आफूमाथि बलात्कार भएको विरुद्ध पनि महिलाहरू नबोल्ने महिला बनिसके। राजनीतिको पछाडि यति ठुलो मान्छेको अन्यायको गन्ध आइरहेको छ नि त, हामीले देखिरहेका छौँ। सन्दीपको पक्षमा होइन कि यहाँ मान्छेहरूलाई उचाल्ने, मान्छेहरू लगाउने आज फैसला हुँदैछ, त्यसमा पनि सन्दीपको पक्षमा फैसला हुँदैछ भन्ने कसरी थाहा भयो? मान्छे आएर जुलुस गर्ने अनि एउटा पीडितलाई चाहिँ झन् पीडित बनाउने।
त्यो त अहिले चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ सूचनाको अधिकार छ, कहिले पेशी हुन्छ, कहिले अदालतमा मुद्दा दायर हुन्छ भन्ने कुरा त सबैलाई सार्वजनिक गरेको हुन्छ नि। त्यो भएर चाहिँ मान्छेहरू आए, स्वस्फूर्त तरिकाले आए भन्छन्। सबै यहाँ हजारौँको सङ्ख्यामा चाहिँ हिजो तपाईँको उच्च अदालतदेखि यहाँसम्म तपाईँको मान्छेहरूले नारा जुलुस लगाए होइन। अझ भन्ने गर्छन् कि गाैशाला 26 नै पीडक हो, सन्दिप लामिछाने पीडित हुन्, तर यहाँ उल्टो चाहिँ तपाईँको चाहिँ मुद्दा हालियो भन्ने उनीहरू गर्छन्।
तपाईँ यति धेरै महिलाहरू पीडित छन्, कसैले पनि अहिलेसम्म खुलेर आफ्नो पीडा भन्न सक्ने ठाउँमा कोही पनि महिला छैन। अब कोही महिलाहरूले विद्रोह गरेर आफूमाथि भएको हिंसाको विरुद्ध लड्दै गयो भने, यसरी हिंसा भइरहेको महिलामाथि झन् उत्पीडन गरिरह्यो भने अनि कसरी मान्छेहरू बोल्न सक्छन्? तपाईँ आफै भन्नुहोस् त, तपाईँको घरमा तपाईँको बहिनीले भनेको कुराहरू तपाईँले जब दबाउनुहुन्छ उसलाई बोल्ने आँट हिम्मत आउँदैन। अहिले यहाँ केही विद्रोही महिलाहरू आफूमाथि भएको हिंसा खुलम खुल्ला रूपमा बहस गरेर लड्न तयार भएर आइरहेका छन्, यो पितृसत्ताको विरुद्ध लड्नुपर्छ भनेर आइरहेका छन्। ती महिलाहरूलाई अनि मान्छे गरेर राजनीतिकरण गरेर अनि त्यस पछाडि उसको विरुद्धमा बल्ल लगाउन मिल्छ?
भनेपछि तपाईँको ठ्याक्कै भनिदिनुहोस् त, कुन राजनीतिक दलले चाहिँ तपाईँको सन्दिप लामिछानेका पक्षमा मान्छे उतारे हिजो यहाँ?
राजनीतिक दलहरूको राजनीतिकरण भएको त यो ऊ भन्नु परेन नि। तपाईँ देख्नुभयो नि हिजो यति धेरै परिवर्तनका ठुला ठुला नाराहरू होइन, जसले पितृसत्ताको विरुद्धमा नारा लगाउँदै गरेका ठुला ठुला नेताहरू छन्, आज फेसबुकभरि स्ट्याटस तिनीहरूको यति घिनलाग्दो स्ट्याटस देख्नुभयो नि तपाईँले। हिजो जुनसुकै पीडितहरूलाई पनि जोगाउने न्याय दिनेको ठाउँमा पीडितहरूमाथि झन् पीडा थप्ने खालको जुन खालको राजनीति भइरहेको छ हामीले देखिरहेका छौँ। विभिन्न घटनामा भयो नि, जस्तो नवराज विश्वकर्माको घटनामा भयो होइन, रुकुम घटनामा हामीले त्यहाँ पनि ठुलो राजनीति भएको देख्यौँ। अहिले यहाँ पनि यस्ता यस्ता क्रान्तिकारी मान्छेहरू अहिले यसमा चाहिँ निष्पक्ष तरिकाले किन लड्न सकेनन्? यो मुद्दामा किन एउटा पार्टीमा अथवा दुईटा पार्टीमा भएका मान्छेहरू सन्दीपलाई जोगाउनलाई यति धेरै किन माया लागेको? देशको चिन्ताको कुरा गर्ने, हिजो एमसिसीको सम्झौता गर्ने चोरहरू अनि देश बेच्ने सम्झौता गर्ने बेचेर खाइसके, अनि त्यस पछाडि एउटा खेलाडीलाई तैँले देशको इज्जत राख्नुपर्छ, नाम राख्नुपर्छ भनेर एउटा बलात्कारको मुद्दामा खेपिरहेको मान्छेलाई एकाएक उसलाई जोगाउनलाई यति ठुलो शक्तिको प्रयोग गर्न मिल्छ? मिल्दैन।
तपाईँलाई के लाग्छ, जिल्ला अदालतले तपाईँको उहाँलाई चाहिँ दोषी ठहर गर्यो होइन, तर उच्च अदालतले चाहिँ तपाईँको चाहिँ निर्दोष ठहर गर्यो, केही प्रमाणहरू सम्मानित अदालतले फेला पार्यो होला। अब तपाईँले सम्मानित अदालतको कुरा सहज तरिकाले तपाईँहरूले मानेर चाहिँ सर्वोच्चमा जाने कि आन्दोलनमा आउने हो?
तपाईँ सम्मानित अदालतको कुरा, तपाईँ कुनै पनि महिलालाई बलात्कार भएको प्रमाण खोज्ने कुरा आफैमा एकदमै धेरै ठुलो यो गलत कुरा हो।
सबै कुरा आन्दोलनबाट त तपाईँको समाधान हुँदैन नि।
तपाईँहरूलाई थाहा छ नि, बलात्कारको प्रमाण खोज्ने कुरा हुन्छ। एउटा महिलाले बलात्कार भयो भनेर भन्दै गर्दाखेरि त्यसको प्रमाण खोज्ने भनेको के हो?
होइन, कानुनले त प्रमाण त खोज्छ होला।
त्यही त कानुनले त्यसले, मैले पनि बुझेँ के हो यो भनेर सोधेँ, तर त्यसमा बलात्कारको
पर यस्तो प्रमाणै बिना त जसले जसलाई पनि बलात्कार गर्यो भन्दैमा त त्यो त हुँदैन होला नि त।
प्रमाण भएन भनेर भन्दै गर्दाखेरि बलात्कारको प्रमाण भयो भनेर पनि फैसला गर्न सक्थ्यो नि, किन गरेन?
त्यसो तपाईँले भने जस्तो भन्ने हो भने त तपाईँले भने जस्तै प्रमाण बिना नै बलात्कारको तपाईँको मुद्दा लाउने भनेपछि त नेपालभरि त सबैलाई बलात्कारको मुद्दा लाउला नि त।
भनेपछि तपाईँको
मान्छेले, तपाईँ एउटा महिलाले 17-18 वर्षको महिलाले आफ्नो इज्जत, आफ्नो सबै व्यक्तिगत जीवन सबै कुरा सकाएर, भविष्य सकाएर मलाई बलात्कार भयो भनेर म भन्न सक्छु नभइकन?
तर जनताको त त्यो छ नि त तपाईँको चाहिँ।
त्यही त जनताले जे भने त्यही पत्याउने हुन्छ, पीडितको कुरा नपत्याउने, जनताले भनेर पत्याउने कुरा हुन्छ। तपाईँहरू जस्तो मान्छेले यस्तो विषयमा प्रश्न गर्ने कुरा नै गलत छ के, कसैले नै भन्दैन।
अब सन्दिप लामिछानेका समर्थकहरू अथवा सन्दिप लामिछानेका जो पक्षमा हिजो यहाँ रोडमा जो मान्छेहरू आएका थिए उहाँहरूले चाहिँ सन्दीपका विरुद्धमा ठुलो षड्यन्त्र भयो, देशी विदेशी तपाईँको चाहिँ पैसाको ठुलो चलखेल भयो र तपाईँको चाहिँ गाैशाला 26लाई चाहिँ नियोजित तरिकाले सन्दीपका विरुद्धमा चाहिँ मुद्दा हाल्न लगायो भन्ने तपाईँको चाहिँ आरोप लगाएका छन्।
मैले भन्छु मलाई बलात्कार नभएको कुरा,
तपाईँहरूले भन्नुहुन्छ फेरि सन्दीपले ठुलो पैसा लगानी गर्यो, यहाँ ठुलो पैसा लगानी गरेर मान्छे रोडमा उतार्यो भन्नुहुन्छ। कसको कुरा पत्याउने जनताले?
यो कुरा कसको पत्याउने भनेर यसको पत्याउ भन्ने कुरा होइन के।
सम्मानित अदालतको चाहिँ निर्णय पत्याउने कि?
जस्तो तपाईँहरूको पनि जिम्मेवारी हो नि, के हो बाहिर भनेर ल्याउने कुरा तपाईँहरूको पनि जिम्मेवारी हो। कसैले केही कुरा ठिक हो भन्दैमा, जस्तो पार्टीको नेताहरूले फेसबुकभरि स्ट्याटस लेखेको छन् होइन, त्यस कारणले सबै महिलाले उसको कुरा पत्याउनुपर्छ भन्ने छ? छैन होला नि। के आधारमा निर्णय गर्ने?
भनेपछि त अदालत।
बलात्कारीले, पीडकले मलाई पीडा भयो भनिसके पछाडि त पीडकलाई होला नि त न्याय, पीडितलाई होला नि त न्याय दिने।